Likenepal.com, leading the Nepalese entertainment.
नमस्ते, म गायिका रूपा घरती मगर। नयाँ वर्ष, क्रिसमस र लोसारको शुभकामना सहित यही डिसेम्बर 30 तारिक लन्डनको ग्रिनफोर्ड स्थित गोर्खा स्पाइसी रेस्टुरेन्टमा नयाँ वर्ष धमाका हुँदैछ। त्यहाँ आएर हामीले प्रत्यक्ष रूपमा तपाईँहरूसँग दोहोरी गाउनेछौँ। लन्डन वरपर रहनुहुने तपाईँहरू सम्पूर्णलाई यही 30 तारिक गोर्खा स्पाइसमा साँझको समयमा उपस्थित भएर प्रत्यक्ष हामीसँग दोहोरी गाउनको लागि आउनुहोला भनेर निम्तो दिन चाहन्छु। र युकेको बसाइमा मेरो साङ्गीतिक कार्यक्रम यो अन्तिम पनि रहनेछ, त्यसैले तपाईँहरू सबैलाई मेरो हृदयदेखि चुले निम्तो छ। Thank you.
ओह्रालीमा जो झरे परी, जो झरे परी, माया हो मेरै माया, झरे झैँ लगाइरहने डाँडैको देवी देउराली। माया हो पाप बजाउँदै झरे है ओह्राली, मै बस्छु सम्झी झन्झरी।
नमस्ते, म लोक तथा दोहोरी गायक बद्री केसी। यही आउँदो डिसेम्बर 23 तारिकका दिन लन्डन ग्रिनफोर्ड स्थित गोर्खा स्पाइसेस होममा बृहत दोहोरी धमाका हुँदैछ। विशेषतः नयाँ वर्ष 2018लाई स्वागत गर्ने अनि त्यस्तै गरी तमुहरूको महान चाड लोसारलाई मध्यनजर गर्दै यो कार्यक्रमको आयोजना गरिएको छ। सो साँझमा नेपालबाट पाल्नुभएकी वरिष्ठ लोक तथा दोहोरी गायिका रूपा जीएमको साथमा म प्रत्यक्ष दोहोरी खेल्न यहाँहरूको ठाउँमा उपस्थित हुँदैछु। यदि यहाँहरू कसैलाई मसँग दोहोरी गाउन मन छ भने पनि कृपया हृदय खोलेर आउनुहोला, म यहाँहरूसँग दोहोरी गाउन तयार छु भने। कोही पुरुषहरू हुनुहुन्छ भने रूपा जीएम यहाँहरूसँग दोहोरी गाउन तयार भएर आउँदै हुनुहुन्छ। यहाँहरूको गरिमामय उपस्थितिको लागि हामी हार्दिक अनुरोध गर्छौँ। साथमा यहाँहरूले गोर्खा स्पाइसेस रेस्टुरेन्टमा विभिन्न स्वादिष्ट नेपाली परिकारहरूको साथमा हाम्रो साङ्गीतिक प्रस्तुतिबाट मनोरञ्जन लिन सक्नुहुनेछ। यहाँहरूको उपस्थितिको लागि अनुरोध गर्छु। धन्यवाद।
त्यो राति वनको तिरे तिरे धारो सालै जो पानी खायो बागैले। आहो माया ख्याल होइन साँचो सालै जो।
नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आउँदै गरेको यो नयाँ वर्ष र लोसारको एउटा सङ्गमलाई मध्यनजर गर्दै हाम्रो यो गोर्खा स्पाइस होल रेस्टुरेन्ट जो लन्डन स्थित ग्रिनफोर्डमा अवस्थित छ र हामीले नेपालका एकदमै लोकप्रिय दोहोरी लोकगायक गायिका रूपा घरती मगरको एउटा विदाई समारोहको कार्यक्रम हामीले यो गोर्खा स्पाइस होलमा राखेको छौँ। आउँदो 30 तारिक शनिबारको दिनमा, डिसेम्बर 30 तारिक शनिबारको दिनमा र उहाँलाई दोहोरीमा चुनौती दिन हुने हाम्रा बद्री केसी भाइ पनि हाम्रो माझ आउनुहुनेछ र हामीले विभिन्न किसिमका दोहोरी मात्रै नभएर अरू विभिन्न किसिमका साङ्गीतिक प्रोग्राम र यहाँहरूको मनोरञ्जनको लागि काराओके अनि यहाँहरूले आफैले पनि गाउन सक्नुहुनेछ। अनि हाम्रा लोकप्रिय गायिका रूपा घरती मगरसँग पनि यहाँहरूले प्रत्यक्ष दोहोरी गाएर यहाँहरूले मनोरञ्जन लिन सक्नुहुनेछ र उक्त दिनमा यहाँहरूलाई म गोर्खा स्पाइस होलमा निम्तो दिन चाहन्छु र यहाँ विभिन्न प्रकारका खानाहरू पनि यहाँहरूको लागि उपलब्ध हुनेछ। यहाँहरूले खानासँगै साङ्गीतिक कार्यक्रमलाई मन पराइदिनु हुनेछ भन्ने म भरिपूर्ण आशा लिँदै आउँदो डिसेम्बर 30 अथवा डिसेम्बर 30 तारिकको दिन शनिबारको दिनमा हामी ठिक 6 बजेबाट हाम्रो रेस्टुरेन्टमा यहाँहरूकै मन, यहाँहरूकै साङ्गीतिक तृष्णालाई मेटाउनको लागि हाम्रा एकदमै चर्चित गायक गायिकाहरूलाई हामीले यहाँ ल्याएर यहाँहरूको अगाडि एउटा प्रस्तुत गर्ने जमर्को गोर्खा स्पाइस वर्ल्डले गरेको छ। र यहाँहरूलाई म चुलो निम्तो दिँदै त्यो दिनमा प्रत्यक्ष दोहोरीका कलाकारहरूसँग यहाँहरूको एउटा लाइभ दोहोरी गाइदिनु हुन म यहाँलाई विनम्र अनुरोध गर्दछु। र हामी वर्षभरि नै हामी सुख दुःख बाँड्ने दिन पनि हो। वर्षको अन्तिम दिन यहाँहरूलाई सबै एउटा मनोरञ्जन उहाँहरूको एउटा गायन क्षेत्रबाट उहाँहरूले मनोरञ्जन लिएर भरिपूर्ण मनोरञ्जन लिइदिनु हुनेछ भनेर मलाई विश्वास छ। र यहाँहरूले जति यहाँ आइदिनुहुन्छ उहाँहरूलाई म भोलि पर्सिबाट नै तपाईँहरूले आफ्नो टेबल बुक गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र यसको लागि भोलि अथवा पर्सिभित्र नै हाम्रो पोस्टर अनि हामीले विभिन्न फेसबुक मार्फत यहाँहरूलाई हाम्रो कन्ट्याक्ट नम्बरहरू दिनेछौँ र यहाँहरूले आफ्नो टेबल सुरक्षित गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। धन्यवाद।
नमस्ते हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा र मेरो आफन्तजनहरूमा। मेरो नाम बल पूर्जा मगर र आउँदो 30 डिसेम्बरमा शनिबारको दिन यो गोर्खा स्पाइस वर्ल्ड रेस्टुरेन्ट जुन ग्रिनफोर्ट लन्डनमा स्थित छ, त्यसमा हाम्रो भाइ बद्री केसी र हाम्रो रूपा घरती मगर बहिनीको दोहोरी धमाका हुँदैछ र यसमा हाम्रो इन्ट्रान्स फी छैन र जति पनि दाजुभाइ दिदीबहिनीहरू भित्र आउनुहोस् र इन्ट्रान्स फी नभए पनि भित्र सबै खानाहरू सबै तयारी छ, राम्रो छ, गर्दाखेरि तपाईँहरू आउनुहोस् र दोहोरी गाउने दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ आउनुहोस् अनि रमाइलो गर्नुहोस्। त्यति भन्नलाई हामी यहाँ आज अगाडि आएको छु र आउनुहोस् अनि इन्जोय गरौँला। धन्यवाद।